A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 74,32,000 नाग्यो भने मृतकको संख्या 1,13,000 पुग्यो। शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 82,88,000 नाग्यो भने मृतकको संख्या 2,23,644 पुग्यो। नेपालमा बडा दशैं आजदेखि सुरु। पहिलो दिन घर घरमा घटस्थापना गरी जमरा राखियो। नेपालमा कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने व्यावहारिक अभ्यास लागू गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। गरिबी अन्त्य र समृद्धि स्थापना गर्ने सरकारको ध्येय रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नवरात्रिमा सधैँ घुइँचो हुने उपत्यकाका शक्तिपीठ यसपालि सुनसान। कार्तिक 1 गतेदेखि 15 गतेसम्म नेपालको सर्वोच्च अदालत बन्द रहने। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले दशैंमा टीका लगाउँदा भौतिक दूरी कायम गर्न आग्रह गर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 80,000 रुपैयाँ घुस लिएको अभियोगमा सीताराम सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रामप्रसाद राणालाई पक्राउ गर्यो। सामाजिक सञ्जाल फेसबुकमा रेपर एसोसिएसन अर्थात् बलात्कारी सङ्गठन नामक पेज तथा समूह बनाएर चलाउने एक युवकलाई प्रहरीले पक्राउ गर्यो। सप्तरीमा कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणको लागि जिल्ला सुरक्षा समिति सप्तरीले गए राति 11 बजेदेखि आउँदो मङ्सिर 7 गते राति 11:30 बजेसम्मका लागि शक्तिपीठ र मन्दिरहरूलाई निषेधित क्षेत्र घोषणा गर्यो। भारतमा लोटरी परेको छ भन्दै फेक कल गरेर ठगी गर्ने दुईजना गिरोहलाई दाङबाट प्रहरीले पक्राउ गर्यो। कञ्चनपुरको पुनर्वासबाट प्रहरीले ठूलो मात्रामा खैरो हिरोइनसहित 4 जनालाई पक्राउ गर्यो। फ्रान्समा आतंकवादी आक्रमण, पैगम्बर कार्टुन देखाउने शिक्षकको टाउको काटी हत्या। पूर्वी एसियाली मुलुक भियतनामको मध्य क्षेत्रमा आएको भीषण वर्षासँगैको बाढीमा परेर कम्तीमा 55 जनाको ज्यान गयो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3 करोड 96 लाख नाग्यो भने 11,09,000 भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।